साईराम है। सो आज साई बाबाको 100 इयर्स पुगेको एउटा शुभ अवसरमा है, यहाँ आज बिजनबारीमा एउटा ठुलो भव्य रूपमा एउटा पूजा भइरहेको थियो। सो मलाई पनि इन्भाइट गर्नुभएको थियो र आज म पनि यहाँ चाहिँ आइरहेको छु।
कतिको हर्षित हुनुहुन्छ आज बाबाको 100 इयर्स भयो?
एकदमै हर्षित छु किनभने आज दिनमा यहाँ मात्रै होइन, हाम्रो पूर्व बिजनबारी समष्टिमा नभनेको पनि 15-20वटा ठाउँमा यो प्रोग्रामहरू भइरहेको छ है। सो एकदमै राम्रो, लभ अल सर्भ अल भन्ने जुन चाहिँ उहाँको यो उयसको मोटो छ, त्यही हिसाबले आज सबैलाई सर्भिस दिनु नै हाम्रो काम हो जस्तो लाग्छ। एकदम सबैलाई आज उहाँको 100 इयर्स पुगेकोमा सबैलाई फेरि पनि म साईराम भन्न चाहन्छु।
कतिजना अब श्रद्धालुहरू आउनु भएको छैन होला मन्दिरमा, उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ?
कतिजना आउनु भएको छैन भन्दा पनि कतिजना बाहिर हुनुहुन्छ होला है, र पनि मैले आज जति पनि देख्दैछु बिहानदेखि है, सबैले आफ्नो आफ्नो तरिकाले उहाँको 100 इयर्सको एउटा शुभ अवसरलाई मनाइरहेको मैले देखिरहेको छु।
तपाईँले के सोच विचार बनाउनु भएको आज?
मैले त्यही सोच विचार गरेको कि आज हामीले अब यो हिसाबमा समष्टिमा पनि हामीले धेरै ठाउँमा साई बाबाको यो शुभ अवसरमा 100 इयर्सको उयसमा हामीले कति जग्गा खानाहरू गरेको छौँ है, कति जग्गा बर्थडे केक्सहरूदेखि लिएर उहाँको 100 इयर्सको बर्थडेलाई अलिक ठुलो भव्य प्रकारले हामीले मनाउन कोसिस गरिरहेको छौँ।
100 वर्षको जन्मदिन। यति बेला त है अब के भन्नु, अब आनन्दले विभोर छौँ हामी।
योपालि त तपाईँ पुट्टापत्तीमा गएर हेर्नुहोस् यस्तो यो
हेर्नु, जानुपर्ने पुट्टापट्टि थियो, अब स्वामीले बोलाउनु भएन, यतै राख्नुभयो, यता नै ठिकै छ।
यतै त यहाँको जति पनि तपाईँले टिभीमा हेरिरहनु भएको छ उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
होइन, एक घन्टा भयो।
उहाँलाई अब के भन्नु, यही शुभ सन्देश छ। आज बाबाको शतवार्षिकीय जन्मोत्सव हो। तपाईँहरूले पनि बाबामाथि आशा र भरोसा राखेर उहाँमाथि आस्था राख्नुहोस्। सायद बाबाले तपाईँहरूको मनोकामनाहरू केही हदसम्म त पुरा गरिदिनुहुन्छ कि, यही सन्देश छ।
उहाँको जुन चाहिँ यो शतवार्षिकी मेरो समय अनि हाम्रो समयमा मनाउन पाउँदा है, र विशेष बिजनबारी समितिले यो एउटा भव्यताको साथ हामीले मनाइरहेका छौँ है। र विशेष हामीले यहाँ जति पनि पहिला सुरु गर्ने संस्थापक सदस्य अनि बिजनबारी समितिलाई एउटा सहयोग गर्ने हातहरूलाई हामीले आज यस कार्यक्रममा निम्ताएका छौँ।
हामीले सुन्नुभएको छ कि तपाईँ आज सम्मानको कार्यक्रम पनि राख्नु भएको छ, को कोलाई गर्नुहुँदैछ आज सम्मान?
सम्मान चाहिँ विशेष हाम्रो संस्थापक सदस्य जो चाहिँ पहिलादेखि सुरुकालदेखि थिए, उहाँहरूलाई कति बितेर जानुभयो है, उहाँहरूलाई स्मरण गर्दै जति पनि उहाँको परिवारबाट हुनुहुन्छ है, उहाँहरूको निम्ति अनि जुन चाहिँ हाम्रो सहयोग गर्नुहुन्छ बिजनबारी समितिलाई है, उहाँहरूको निम्ति हामीले यो सानो सम्मानको कार्यक्रम पनि राखेको छौँ। महत्त्वपूर्ण दिन भएको हुनाले आजको दिन राम्रो सोचौँ, राम्रो गरौँ अनि भविष्यमा हामी राम्रो भएर एउटा समाजको हितको लागि अघि बढौँ, यही भन्न चाहन्छु।
लोकनाथजी नमस्कार, साईराम।
साईराम नमस्कार।
लोकनाथजी, यो मन्दिरको स्थापना कहिले भएको थियो, तपाईँलाई के जानकारी छ?
यो मन्दिर विषय लिएर मलाई सायद जतिको हाम्रा अग्रजहरूलाई याद छ त्यति मलाई याद नभए तापनि म के जान्दछु भने जब जब म यो यहाँदेखि माथितिर नजिकैमा हाम्रो विद्याज्योति एकाडेमीको लभर सेक्सन जो चल्दै थियो र त्यस समय म पनि 1992 17 मार्चको दिन मैले पनि त्यहाँ नियुक्ति प्राप्त गरेँ त्यो विद्याज्योति एकाडेमीमा स्कुलमा। र जब त्यहाँदेखि म यहाँ एउटा शिक्षा संस्थानमा काम गर्दै जाँदाखेरि यहाँनिर हाम्रा अग्रज जो अति आदरणीय बितेर जानुभयो स्वर्गीय BB Rai sir, RD Ranadatta Rai sir अनि उहाँका सम्पूर्ण सहयोगीहरू जस्तै अमर दाजु या हाम्रो प्रधान हेमबहादुर दाजुहरूको सबैको सहयोगमा यो जुन अहिले भव्य अनि सभ्य रूपमा हामीले यो जुन मन्दिर देखिरहेका छौँ, पाइरहेका छौँ, यहाँ आनन्द हामी लिन पाइरहेका छौँ, भगवानको दिव्य स्वरूप हामीले यहाँ पाइरहेका छौँ। यो सम्पूर्ण त्याग उहाँहरूद्वारा उहाँहरूले सुरु गरिदिनु भएको थियो र त्यो उहाँहरूलाई हामीले हर कार्यक्रममा उहाँहरूको नाम नलिई हाम्रो कार्यक्रम अधुरो भएको जस्तो लाग्छ र हामीले उहाँ लिने गर्छौँ। र अहिले जो भर्खरै मेरा यस बिजनबारी समितिका वर्तमान आयोजक अति आदरणीय भाइ सुरेन खवासज्यूले जुन कुरा राख्नुभयो संस्थापक विषयहरू लिएर। र यो एउटा सराहनीय विषयवस्तु हो। जब कुनै पनि देश, राष्ट्र, समाजमा कुनै पनि व्यक्तिले कुनै पनि एउटा राम्रो कामको निम्ति कदम चाल्छ भने उहाँ हामी मानव हो, हामी निश्चय नै हाम्रो जीवन नशवान छ र सशरीर सधैँ नरहँदाखेरि अहिले हामीले जुन स्थितिमा हामी यो मन्दिर पाएका छौँ र यहाँ भव्य अनि सभ्यको साथमा यतिको हाम्रा सम्पूर्ण भक्तवृन्दहरूको उपस्थितिमा यो कार्य भइरहेको छ र यो बडा आनन्द हर्षोल्लासमय छ। र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू उहाँहरूको उपस्थितिमा, उहाँहरूको सहयोगमा र अन्य हाम्रा धेरै अन्य भक्त समुदायहरू पनि बढेर जाउन् र समयमा हामीलाई यस्तै सहयोगहरूको हातहरू बढाइदिउन् रहन् भन्ने अपेक्षा राख्दै बाबा जब 23 नोभेम्बर 1926 को दिन उहाँ जन्म लिनुभयो। यो भारत देशको आन्ध्र प्रदेशको पुट्टापर्ती भन्ने जग्गामा जन्म लिनुभयो, राजु बेकम्पा अनि माता ईश्वरम्बाको कोखमा। र उहाँ दिन प्रतिदिन चन्द्रमाको शुक्ल पक्षको चन्द्र जस्तो बढ्दै बढ्दै जानुभयो। उहाँले आफ्नो विभिन्न रूपहरू देखाउँदै उहाँ एउटा बाल्यकाल हुँदाखेरि पनि एउटा असाधारण व्यक्ति हुनुहुन्थ्यो। उहाँको रूप, उहाँको कार्य गराइहरू एकदमै असाधारण थियो र त्यति बेलादेखि नै उहाँलाई सबैले सोचेका थिए कि यो बालक त मात्र एउटा बालक नभएर कुनै दिव्य स्वरूप यहाँनिर आएको छन् भनेर उहाँहरूले सोच्नुहुन्थ्यो। र नभन्दै दिन प्रतिदिन दिन प्रतिदिन स्वामी त्यस पुट्टापर्तीमा बढ्दै जानुभयो। बुक्कापट्टनम भन्ने जग्गामा उहाँले शिक्षा ग्रहण गर्नुभयो र जब उहाँ 14 वर्षको उमेरमा हुँदाखेरि 1940 20 अक्टोबरको दिन उहाँले सम्पूर्ण त्यहाँका भक्तवृन्द अनि देश विदेशबाट जो आएका भक्तवृन्दलाई उहाँले खुलस्त गराउनु भयो कि म श्री सत्य साई बाबा हुँ भनेर उहाँले आफ्नो परिचय दिनुभयो। र भगवान बाबाको विषयमा भन्नुपर्दा सायद हामी त्यो शब्दमा वर्णन गर्न सक्दैनौँ, भगवानलाई हामीले वर्णन गरेर सक्दैनौँ। र पनि उहाँले जुन कार्यहरू गरेर जानुभयो र यसले चाहिँ आज विश्वको भारतवर्षदेखि अन्य अन्तर्राष्ट्रिय क्षेत्रमा 140वटा देशमा स्वामीले जुन कार्य गरेर मानवलाई पञ्चमूल्यको 5वटा धर्म, शान्ति, प्रेम, अहिंसा धर्म सिकाएर जानुभयो अनि बाल विकासको कार्यक्रमहरू गराएर जानुभयो। यसले आज हाम्रो विश्वका सम्पूर्ण मानवलाई एउटा सुमार्गमा हिँड्ने अनि एउटा मानव जीवन के हो भन्ने, मानवलाई कसरी माधवतर्फ लानुपर्छ भन्ने विषय उहाँले ज्ञान दिनुभएको छ। यसैले गर्दा हामी उहाँलाई कहिले पनि हामी उहाँको यो जन्मशतवार्षिकी मात्र नभएर अन्य अन्य कार्यक्रम पनि भव्य अनि सभ्यको साथमा हामी गरिरहेका छौँ। र आजको कार्यक्रम त स्वामीको 100 वर्षको शतवार्षिकी कार्यक्रममा यहाँ हामी बिजनबारी भेगका सम्पूर्ण एकदमै हर्षोल्लासमय खुसी आनन्दको साथमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ भन्दै यो मेरो दुई शब्द यहाँ राख्दछु। च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मानवहरूलाई जो मलाई उहाँले क्वेसन गर्नुभयो कि भगवान् श्री सत्य साई बाबालाई भगवान्को रूपमा हेर्न सकिन्छ या के को दृष्टिकोणले उहाँलाई बुझिन्छ भन्दाखेरि भगवान् श्री सत्य साई बाबा चाहिँ एउटा यो ब्रह्माण्डमा जब अवतार लिनुभयो यो कलियुगमा र उहाँ चाहिँ एउटा आध्यात्मिक शिक्षाको गुरु भनेर हामी मान्न सक्छौँ।
गुरुको रूपमा।
उहाँले भन्नुभएको छ कि म जस्तो तिमी जस्तो छौ म पनि त्यस्तै हो, ममा तिमी छौ तिमीमा म छु, तर तिमीहरूले चाहिँ मानव के हो र हाम्रो कार्य के हो भनेर तिमीले त्यो छुटाउन सक्दैनौ, जो कुरा चाहिँ म छुटाउन सक्छु भन्नुभयो। र आज उहाँ एउटा आध्यात्मिक गुरुले नै विश्वमा सम्मानित हुनुहुन्छ र सदा सर्वदा जबसम्म घाम जुन पृथ्वी रहन्छ तबसम्म उहाँ एउटा आध्यात्मिक गुरुको ज्ञानले हामीलाई सुसज्जित बनाएर उहाँ अगाडि बढिरहनुहुन्छ भन्ने म हजुरहरूलाई यो जानकारी गराउँदछु।
अकेले पड़ जाएंगे हम, अकेले पड़ जाएंगे हम, साईं रहना हमारे संग। तपाईँहरू सबैलाई यो भजन थाहा छ भने मसँगै गाउन सक्नुहुनेछ।
भगवान यदि हुनुहुन्न भने हाम्रो कोही पनि हुनुहुँदैन है।